कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सबै दिव्यजन दिदी बहिनी दाजुभाइहरूमा श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा स्वागत गर्दै बिहानीको प्रणाम छ। ओम नमो नमः। श्रीमद्भागवतको स्वाध्यायमा हामी उपस्थित भएका छौँ। तेस्रो स्कन्धमा 19औं अध्यायमा 15वटा श्लोकहरूलाई हामीले आवृत्ति गरेका छौँ। भगवान यज्ञमूर्ति वराह रूप धारण गर्नुभएका श्रीहरि र हिरण्याक्षका बीचमा युद्ध भएको प्रसंगलाई यहाँ वर्णन गरिएको छ। भगवानलाई लक्षित पारेर त्रिशूलको प्रहार गर्छ हिरण्याक्षले। एकदमै दिव्य देदीप्यमान चमचमाउने वाला यस्तो त्रिशूलको प्रहारलाई भगवानले आफ्ना चक्रका द्वारा त्यसलाई टुक्रा टुक्रा गरिदिनु भयो। अनि जब चक्र टुक्रा टुक्रा भयो अनि यो देखेर हिरण्याक्षलाई बडा रिस उठ्यो। अनि भगवानका नजिकमा पुगेर भगवानका विशाल वक्षस्थलमा जहाँ श्रीवत्सको चिन्ह सुशोभित छ त्यसमा एक जोडले मुक्का प्रहार गरे। मुक्का प्रहार गर्ने बित्तिकै त्यो अन्तर्ध्यान हुन्छ। त यहाँसम्मको प्रसंग हजुरहरूले अस्ति पनि श्रवण गर्नुभयो। आज 16औं नम्बरको श्लोकलाई उच्चारण गरौँ है त। तेनेत्थमाहतः क्षत्तः भगवानादिशूकरः नाकम्पत मना क्वापि स्रजा हत इव द्विपः। अब यहाँ प्रसङ्ग आयो, मैत्रेयजीले कथा सुनाइराख्नु भएको छ। मैत्रेयजी भन्नुहुन्छ कि हे विदुरजी, अझ ठुलो हात्ती छ, ठुलो हात्तीलाई फुलका माला मालाले जोरले हानेपछि हात्तीलाई के असर पर्ला भन्नुहोस् त ल, एकछिन विचार गर्नुहोस् त। हात्तीलाई केही पनि असर पर्दैन। जसरी हात्तीमाथि फुलको मालाको चोटको कुनै पनि असर हुँदैन, त्यस्तै जोरले मुक्का हानेको भगवान यज्ञमूर्ति वराह अलिकति पनि हल्लिनु पनि भएन, अर्थात् केही पनि असर भएन। यो श्लोकको भाव हो। यो श्लोकको भावलाई अब शब्दार्थका रूपमा हेरौँ। तेन इत्थम आहतः, तेन कसको कुरा चलिरहेको छ? जसले घुसा हान्यो, हिरण्याक्षले, हिरण्याक्षका द्वारा। इत्थम आहत, यस प्रकारले आहत गरिएका, यानि कि प्रहार गरिएका भगवान। छत्त भनेर क्षत्त भनेर विदुरजीलाई सम्बोधन गरिएको हो। कसमाथि प्रहार गर्यो? भगवान आदिशूकर, वराह रूप धारण गर्नुभएका, आदिशूकरको रूप धारण गर्नुभएका भगवान श्रीहरिलाई जो प्रहार गर्यो हिरण्याक्षले, भगवानको स्थिति कस्तो भयो? नाकम्पत, नाकम्पत, न अकम्पत, न अकम्पत, अलिकति पनि हलचल केही पनि गर्नु भएन। न अकम्पत मनाक्वापि, अलिकति पनि किञ्चिदपि पनि हल्लिनु भएन। अरे यो त यस्तै भयो, स्रजा स्रजा पुष्पमालया हत इव, मानव पुष्पमालाले प्रहार गरिएको द्वीपः भनेको हात्ती, पुष्पमालाले हात्तीलाई प्रहार गरे जस्तै हात्ती अलिकति पनि विचलित हुँदैन पुष्पमालाका प्रहारले, त्यस्तै भगवान आदिशूकर यज्ञमूर्ति भगवान पनि हिरण्याक्षको घुसाको प्रहारले कतिचितपि विचलित हुनु भएन। यो प्रभाव यहाँनिर हालाकि बडा ताकतवर हो, सामान्य होइन। त यो श्लोकको भाव के भयो? हिरण्याक्षको मुष्टि प्रहारका द्वारा भगवान वराह अलिकति पनि टसमस हुनु भएन, यथावत जस्तो हुनुहुन्थ्यो त्यस्तै उभिरहनुभयो। अर्को श्लोकलाई हेरौँ। अथोरुधा सृजन मायां योगमायेश्वरे हरौ यां विलोक्य प्रजास्त्रस्ता मेनिरेष्योपसंयमम्। अब त्यो दैत्यले देख्यो मेरो घुसाको केही पनि प्रभाव भएन, अनि हाँ अब मैले मायाको प्रयोग गर्छु, अनेक प्रकारको मायाको प्रयोग गर्न लाग्यो। अनि प्रयोग गर्न लागेको देखेर सारा प्रजाहरू, सारा ऋषिमुनिहरू, देवताहरू त्यहाँ डराए। अब यो माया पनि कस्तो? प्रलयका जस्तो। अथो रुधा सृजन मायाम अथ उरुधा, उरुधा बहुधा अनेक प्रकारले, अथ त्यसपछि मायाम असृजत, असृजन असृजत, मायालाई सृजन गर्यो, मायाको प्रयोग गर्यो। कहाँ? योग मायेश्वरौ स्वरे हरौ, हरौ भगवानमा, भगवानका माथि। भगवान कस्तो हुनुहुन्छ? योग मायाका ईश्वर हुनुहुन्छ। स्वयं योग मायाका ईश्वर भगवानमाथि मायाको प्रयोग गर्न लाग्यो। अनि यति भयंकर मायाको प्रयोग गर्यो हिरण्याक्षले। याम विलोक्य, जुन मायालाई देखेर प्रजाः त्रस्ता, प्रजा जति पनि प्रजा थिए, प्राणीहरू, प्रजाको अर्थ प्राणीहरू लिनुहोस् है, अनि प्राणीहरू त्रस्ता, त्रस्ता भयभीत भए, एकदमै डराए। मेनिरे यस्तो माने, अस्य उपसंयमम, अस्य जगतः उपसंयमम प्रलयम, अब मानौ यो संसारको प्रलय हुनेवाला हो, यस प्रकारले मान्न लागे या यस प्रकारको अनुभव उनीहरूलाई भयो। अस्य भनेको चाहिँ मेनिरे अस्य उपसंयमम, अस्य भन्नाले यो संसारको भन्ने अर्थमा भनिएको हो। उपसंयमम अब उपसंहार हुन लाग्यो, अब यो समाप्ति हुन लाग्यो भन्ने अर्थको भाव के भयो? हिरण्याक्षको मायालाई देखेर सबै प्रजाहरू डराए अनि सोच्न लागे के प्रलय हुनेवाला हो? यो मायालाई माया भनेर थोडी जान्यो, त्यसलाई त सत्य जान्ने भए नि त। सत्य मानेका कारणले सोच्न बाध्य भए के प्रलय हुनेवाला त होइन, यस प्रकारले है त। अर्को श्लोकलाई पनि यसो पढ्दै जाउँ। प्रवउर्वायवश्चण्डास् तमः पांशवमैरयन् दिग्भ्यो निपेतुर्ग्रावाणः क्षेपणैः प्रहिता इव। अब के गर्यो? जोरको हावा चल्न थाल्यो, धुलै धुलो चारैतिर, अन्धकारै अन्धकार। अरे वर्षा पनि कस्तो हो, कंकड पत्थरको वर्षा, हाहाकार भएन। ती पत्थरहरू कसरी आइरहेका थिए? मानव कसैले गुलेलीले प्रहार गरेको होस्, गुलेलीले हानेको जस्तो तेज गतिमा प्रहार गरिएका ढुङ्गा आइरहेका छन्। यस प्रकारको माया हिरण्याक्षले फैलायो। अब यसको शब्द अर्थलाई पनि हेरौँ है। प्रववुः बग्न लाग्यो, वायवः हावा, चण्डाः चण्ड भन्नाले बुझियो होइन, चण्ड प्रचण्ड, एकदमै ज्यादा वेगले युक्त भएको हावा प्रववुः बग्न लाग्यो। तमः अब अन्धकार पनि भयो। पांशवम ऐरयन, पांशव भन्छ यो धुलोको सानसाना कणहरूलाई, पांशव धुलोलाई, ऐरयन अनि त्यहाँ हावाले फैलाइरहेको छ। कहाँ? दिग्भ्यो निपेतु, दिग्भ्यो दिशाहरूबाट निपेतु खस्न लागे के? ग्रावाण, ग्रावाण भने ढुङ्गाका टुक्रा। मानव क्षेपणै कुनै ढुङ्गा फाल्नेवाला यन्त्रका द्वारा, कुनै अस्त्रका द्वारा वा भनौँ गुलेली पनि कम खतरनाक हुन्छ र। क्षेपणै शब्द गुलेलीका लागि पनि प्रयोग गर्न सकिन्छ। त्यसका द्वारा पनि त ढुङ्गाको प्रहार गरिन्छ नि। एक अर्थ गुलेली अर्थ पनि लिन सक्छौँ। क्षेपणै गुलेलीका द्वारा के गर्यो? प्रहिता इव प्रेषिता इव, फाले जस्तो। कुनै ढुङ्गो फाल्ने यन्त्रका द्वारा ढुङ्गा फाले जस्तै ढुङ्गाको सबैतिरबाट, सबै दिशातिरबाट वर्षा हुन लाग्यो, अर्थात् ढुङ्गा खस्न लागे। यस प्रकारको माया हिरण्याक्षले रचेको छ। तेज आँधी जस्तो धुलो भरियो, अन्धकार छायो। अनि त्यसबेला ती आकाशबाट खसिरहेका पत्थरहरू तीव्र वेगले आएर टक्राइरहेका थिए। यस प्रकारको दृश्य देखियो। यो सब के थियो? माया थियो। कसको? हिरण्याक्षको। द्यौर्नष्ट भगणा भ्रौघैः सविद्युत स्तनयित्नुभिः सविद्युत स्तनयित्नुभिः वर्षद्भिः पूयकेशाश्रिग् वेणुमूत्रास्तीनि चासक्रे। द्यौर नष्ट भगणा भ्रौघैः, हेर्नुहोस् है, द्यौर नष्ट भगणा भ्रौघैः सविद्युत स्तनयित्नुभिः, ठिक छ, पढिन्छ अब। सविद्युत स्तनयित्नुभिः वर्षद्भिः पूयकेशाश्रिग् वीणमूत्रास्थीनि चासक्रे। बिजुली चम्किरहेको छ अनि बादलहरू पनि जोडले गर्जिरहेका छन्, गर्जिरहेका बादल अनि चारैतिरबाट घेरिए। जब बादल आकाशमा घेरिन्छन् भने आकाशमा हुनेवाला सूर्य चन्द्र लुक्छन्। फेरि लुक्नुको अर्थ हो देखिँदैनन्। अनि त्यस बेला एकदमै अपवित्र वस्तु, दुर्गन्धित वस्तु, रगत, विष्ठा, मूत्र, हाड इत्यादिको वर्षा हुन लाग्यो। अब यसको शब्दको अर्थलाई हेरौँ भाइ। द्यौ नष्ट भगणा भ्रौघै, द्यौर आकाश कस्तो देखियो? नष्ट भगणा, नष्ट भगणा जहाँ नष्ट भएका छन्। अब नष्टको अर्थमा नष्ट नलिनु होला, अहिले नदेखिनु अर्थमा लिनु होला है। भगण भने ताराहरू, किन भनेपछि अभ्रौघै, अभ्र भन्छ बादललाई, बादलको विस्तार भएका कारणले, बादल चारैतिर फैलिएका कारणले आकाशमा सूर्य चन्द्रमा लुक्न पुगेका छन् या उनीहरू छोपिएका छन्, यसो अर्थले भयो। छोपिएको झन् राम्रो। अनि कस्तो भइरहेको छ? सूर्य चन्द्रमा त छोपिएका छन् सविद्युत बिजुली चम्केका साथमा, स्तनयित्नुभे अनि जोरले मेघ गर्जनाका साथमा बिजुली चम्किरहेको छ। वर्षद्भे वर्षा भइरहेको छ, के को? पूय, पूय भन्छ पिपलाई, केश भन्छ रौँलाई, अस्री भन्छ रगतलाई, वीण भन्छ विष्ठालाई, मूत्र भन्छ पेसाबलाई, अस्थिनी भनेको हड्डी, हाडहरू। त यस प्रकारका यी अपवित्र वस्तुहरूको च असकृत, सकृत भनेको एक पटक, असकृत भनेको एकको विपरीत, यानि कि अनेक पटक, पटक पटक निरन्तर यस प्रकारको वर्षा भइरह्यो। ठिक छ नि? आकाशका तारा छोपिएका छन्। दैत्यको बल ज्यादा बढेका कारणले अब जो मुहूर्त छ त्यो मुहूर्त पनि अतिक्रमण भइरहेको छ। अब यहाँ भनिन्छ तारा चन्द्रमा भगणहरू सबै लुके भनेपछि अब यो दिनमा त हुँदैन, यो मुहूर्त अगाडि गइरहेको छ र यस प्रकारको प्रकोप हिरण्याक्षले गरिरहेको छ। अब हामी 20 नम्बरको श्लोकलाई हेर्ने प्रयास गरौँ। गिरयः प्रत्यदृश्यन्त नानायुधमुचो नघ दिग्वाससो यातु धान्यः शूलिन्यो मुक्तमूर्धजाः। के भनियो ल? विदुरजीलाई सम्बोधन गरेर मैत्रेयजी भन्दै हुनुहुन्छ कि अलग अलग पहाडहरू देखिन लागे। पहाडहरू यानि कि विशालकाय, यी अस्त्र शस्त्रको वर्षाव गरिरहेका छन् अनि हातमा त्रिशूल समातेका, कपाल खोलेका, कुनै वस्त्र नलगाएका यस प्रकारका राक्षसीहरू दक्रिएको देखियो। कपाल खोल्नु पनि त राम्रो होइन नि। कपाल खोल्नुलाई अशुभ सूचक भन्छन् है। यति मात्रै भन्छु, ज्यादा भन्दिनँ है। कपाल खोलेर फिजाएर हिँड्नु अशुभ सूचक हो। अब यहाँ कसका लागि यो भाव आयो? यहाँ त राक्षसीहरूका लागि यो भाव आयो। त्यसैले विचार गरौँ। अब आज भोलि कहीँनिर बिहेको कार्य भयो, मङ्गल कार्य भयो भनेपछि कपाल बाटेर, चुल्टो बाटेर अनि शिरमा साडी धोती चुनरी केले छोपेर आफ्नो शिरलाई खुला नराखेर पूजाको ठाउँमा मङ्गल स्थानमा बस्ने, पूजा गर्ने यस्तै चलन देखिआएका थियौँ। आफूभन्दा ज्येष्ठ श्रेष्ठ आएमा टाउकोमा कपडा लगाइहाल्ने, कथा इत्यादि सुन्ने बेलामा टाउकोमा कपडा राखिहाल्ने, यस्तो हामीले देखिआयौँ। फिजाएका कपाललाई नराख्ने, खुला कपाल नराख्ने यस प्रकारको देखिआएका थिए। यसलाई किन भनेपछि अशुभको सङ्केत गरिन्थ्यो। ठिक छ, अशुभको सङ्केत गरिन्थ्यो। अच्छा, म त सिधै शब्दको अर्थमा जान्छु, बाँकी आफूले जे जस्तो भाव लगाउनु पर्छ, जे जस्तो अर्थ लगाउनु पर्छ, हजुरहरू सबै जानकार हुनुहुन्छ नि, त अर्थ लगाउनु होला आफूले है। अनि मैले शब्दको अर्थ मैले भन्छु, बाँकी कुराको अर्थ भन्न खोजे भावको अर्थ हजुरहरूले बुझ्नु होला आफै। गिरयः प्रत्यदृश्यन्त, गिरयः पहाडहरू देखिन लागे। अच्छा, पहाडहरू देखिनुमा कुन ठुलो कुरा भयो? ठुलो कुरा यो भयो, नाना आयुध मुचो नघ। यी ठुल्ठुला पहाडहरू नाना आयुध अनेक प्रकारका शस्त्र अस्त्रहरूलाई मुचाहा यी फालिरहेका छन्, मुक्त गरिरहेका छन्। पहाडहरूले शस्त्रास्त्रको प्रहार गरिरहेका छन्। यहाँनिर अनघ भनेर विदुरजीलाई मैत्रेयजीले सम्बोधन गर्दै हुनुहुन्छ। अनि अर्को तल्लो लाइनमा हेर्नुहोला, दिग्वासस, यातु धान्यः शूलिन्यः मुक्त मूर्धजा। यातु धान्यमा जानुस् पहिले। राक्षसीहरू देखिन लागे या देखिए। के देखिए? राक्षसीहरू। अब राक्षसीको वर्णन के के बताइयो? दिग्वाससो, दिग दिशाहरू नै वस्त्र हुन् जसका, यानि कि अरू वस्त्र कपडा नचाहिने, नाङ्गो रहेका, नग्न अवस्था राम्रो होइन नि। यातु धान्य राक्षसीहरूको यो दृश्य देखियो। शूलिन्य त्रिशूल समातेका, मुक्त मूर्धजा आफ्ना जटा केश फिजाएका, यस प्रकारका राक्षसीहरू देखिए। यो भाव आयो। त यहाँ अनेक प्रकारका आयुधको वर्षा गर्नेवाला पर्वतहरू, नाङ्गो वस्त्र नभएका, त्रिशूल धारण गरेका, कपाल फिजाएका राक्षसीहरू त्यहाँ त्यस स्थलमा देखिए, यही भन्नु खोजेको। अब 21वां श्लोकमा जाउँ। बहुभिर्यक्ष रक्षोभि पत्यस्वरथकुञ्जरैः। हेर्नु होला है, पत्यस्वरथकुञ्जरैः, पत्यस्वरथकुञ्जरैः आततायिभिरुत्सृष्ट हिंस्रा वाचोति वैशसाः। अब त्यहाँनिर चतुरङ्गिणी सेना जस्तो देखियो। पैदल सैनिक छन्, घोडा छन्, रथ छन्, हात्ती छन्, सबमा चढेका छन्। धेरै धेरै सैनिकहरू त्यसमा चढेर मार मार, हान हान, काटा काटा यस प्रकारले कोलाहल मचाइरहेका छन्, जोरले हल्लागुल्ला गरिरहेका छन्। यो भाव यस श्लोकमा छ। बहुभिर यक्ष रक्षोभि, बहुभि अनेकै, अनेकौं, यक्ष रक्षोभि यक्ष र राक्षसहरूका द्वारा उहाँले पत्यस्व रथकुञ्जरै, यो लामो व्याख्या दिएको छ। यसको अर्थ हो चतुरङ्गिणी सेनामा सवार भएर। चतुरङ्गिणी सेना, चतुरङ्गिणी सेनामा को को हुन्छ? एक त पत्ती हुन्छ, पत्ती पैदल हिँड्ने सैनिक। दोस्रो अश्व घोडा, रथ रथ, कुञ्जरै हात्ती। यी सब रहन्छन् है। अनि कम्बिनेसन के हुन्छ यिनको? एक रथ, एक हात्ती, तीन घोडा, पाँच पैदल सवारको यो अनुसारको कम्बिनेसन रहन्छ। कुरा बुझ्यो होइन? एक रथ, एक हात्ती, तीन घुडसवार, पाँच पैदल सैनिक भएको। बढ्दै गए पनि यसै अनुसारले बढ्छ। त यस प्रकारको पत्ती अश्व रथ कुञ्जरै, पत्ती पैदल सैनिक, अश्व घोडा, रथ रथ, कुञ्जरै हात्तीहरूको या यिनीहरूमा चढेर हिँड्नेवाला बहुवीर यक्ष रक्षोभि अनेक प्रकारका यक्ष राक्षसहरूले कस्ता आततायी भी देख्दैमा क्रूर स्वभावका, कोही त काम गरेर हुन्छ, यी त देख्दैमा पनि क्रूर स्वभाव भएका थिए। आततायी भी उत्सृष्टा बोलिरहेका छन्। के बोलिरहेका छन्? हिंसावाच, हिंसा फैलाउने जस्ता वाणीहरू यी फैलाइरहेका छन्। अति भइससा, ज्यादै क्रूर। अब क्रूर भन्नु, मारा मारा भन्नु भन्दा पनि ज्यादा क्रूरहरू के होला?
मार काट समात जान नदेऊ भन्छन्। यस प्रकारका हिंसामय वाणीहरूलाई उच्चारण गरिरहेका छन्। अब यसको भाव त ज्यादा केही पनि छैन, हिंसावाला कुरा सुनिएको छ, काट मार भनिरहेका छन्, यही शब्द छ। अब हामी 22औं नम्बरको श्लोकलाई हेर्नेछौँ। अझ 22औं त बहुभिर्यक्ष रक्षोभि यो भयो है। प्रादुष्कृतानां मायाना मासुरीणां विनाशयत सुदर्शनास्त्रं भगवान प्रायुङ्क्त दयितं त्रिपा। अब जब चारैतिर यस प्रकारको माया फैलियो, यो आसुरी माया हो। अब यो जाललाई, आसुरी मायाको जालोलाई नष्ट नगरुन्जेल त यस्तै रहन्छ। अनि भगवानले आफ्नो सुदर्शन चक्रको स्मरण गर्नुभयो। यसैलाई हेर्नुहोस्, प्रादुष्कृतानाम, प्रादुष्कृतानाम प्रकटितानाम, प्रकटित गरेका, त्यहाँनिर उत्पन्न गरेका मायानाम, मायाजाललाई, कस्तो मायाजाल? आसुरीनाम, आसुरी मायाजाललाई जो त्यहाँ प्रकट गरेको छ, विनाशयत, त्यसलाई नाश गर्ने इच्छा लिएर भगवान सुदर्शनास्त्रम, सुदर्शन नाम गरेको अस्त्रलाई, सुदर्शन के को नाम हो? चक्रको नाम हो। चक्रलाई भगवानले प्रायुङ्क्त आफ्नो हातमा लिएर प्रायुङ्क्त भनेको प्रहार गर्नुभयो, छोडिदिनु भयो। कस्तो? दयितम त्रिपाद, दयितम भगवानको एकदमै ज्यादा प्रिय हो। त्रिपाद यज्ञमूर्ति भगवानले, त्रिपाद शब्द भगवानका लागि, दयितम भगवानको आफ्नो प्रिय अस्त्र, त्यसलाई प्रहार गरिदिनु भयो। प्रादुष्कृतानाम मायानाम आसुरीणाम विनाशयत, ऐश्वर्यशाली वराह भगवानले हिरण्याक्षले प्रकट गरेको मायाजाललाई नष्ट गर्न आफ्नो सुदर्शन चक्रलाई अनुमति दिनुभयो। यो श्लोकको भाव हो। अब यहाँनिर हेर्नुहोस्, असुरहरूले कुनै माया प्रकट गरेमा त्यसलाई नष्ट गर्न केही न केही प्रयोग त गर्नु पर्यो नि। अनि यहाँ पनि त्यही असुरको मायालाई नष्ट गर्न भगवानले आफ्नो सुदर्शन चक्रलाई स्मरण गर्नु भएको छ। भगवानलाई यहाँ त्रिपाद भनेको छ। त्रयो अस्य पादा द्वे शीर्षे सप्तहस्तासो अस्य त्रिधा बद्धो, यो वैदिक मन्त्र हो। त्रयो अस्य पादा, तीन यसका पाउ छन्, भगवानको नाममा हो। अब तीन पाउ तीन समय गरिन्थ्यो पहिले यज्ञ, तीनको बडा महत्व छ। तीन समय कुन बेला यज्ञ गरिन्थ्यो? बिहान गरिन्थ्यो, मध्याह्नमा गरिन्थ्यो, सायंकाल बेलामा गरिन्थ्यो। तीनै कालमा त्रिकाल सन्ध्या हुन्थ्यो, त्रिकाल अग्निहोत्र हुन्थ्यो। यसैलाई त्रिपाद भनिएको भगवानको रूप हो। यज्ञ पनि भगवानको रूप हो। अनि त्रिपादको अर्थ भूर्भुव स्व स्वरूप। यस प्रकार त्रिपादका धेरै व्याख्या हुन सक्छन्, तर यहाँ त्रिपाद भन्नाले यज्ञमूर्ति भगवानका सन्दर्भमा अर्थ लिनु पर्दछ। अब हेरौँ है त, यो भयो। अब 23औं नम्बरको श्लोकलाई हेरौँ। तदादिते समभवत् सहसा हृदि वेपथुः स्मरन्त्या भर्तुरादेशं स्तनाच्चाश्रिक प्रशुश्रुवे। अब त्यसै बेला के भयो? ठिक भाव अभाव भन्छन् है, सगुन अपसगुन भन्छन् है। केही काम गर्न लाग्यो कि त्यसलाई मान्नेवालाले शुभ अशुभ संकेतका रूपमा पनि लिन्छन्। यो एका ठाउँमा भइरहेको छ। हिरण्याक्षका सामुन्ने यज्ञमूर्ति भगवान पृथ्वीको उद्धार गर्नेवाला आदि सुकर रूपमा उपस्थित हुनुभएको छ। यसै बेला के भयो? त्यस बेला दितिलाई आफ्नो पतिको स्मरण भयो, जसका पुत्र हुन् हिरण्याक्ष। अनि याद आयो, ओहो, मेरा पतिले के भन्नुभएको हो? मेरा पतिले यो भन्नुभएको हो कि तिम्रा पुत्र भगवानकै हातबाट मारिनेछन्। आज मेरो मन कहीँ कहीँ खिन्न भएको छ, दुखी भएको छ। अनि त्यसै बेला यो सम्झेर हृदय काँप्न गयो। अनि हृदय काँपेपछि दितिका स्तनबाट रक्त प्रवाहित भयो। यो श्लोकको भाव हो। अब यसलाई हेरौँ। तदा दिते, तदा त्यस बेला जब भगवानले मायालाई छिन्न भिन्न गर्न सुदर्शन चक्र प्रहार गर्नुभयो, सुदर्शन चक्रलाई आदेशित गर्नुभयो, तदा दिते त्यस बेला दितिको हृदयमा समभवत यस प्रकारले भयो, उत्पन्न भयो। के भयो? सहसा हृदय बेपथु, सहसा हृदय हृदयमा बेपथु कम्पन भयो। अनि यस्तैको रूप होला है आजभोलिको हार्ट अट्याक हुनेवाला, हैन? दितिका हृदयमा पनि कम्पन भयो भन्नु अर्थ के होला? अहिलेको भाषामा हार्ट अट्याक भन्नेवाला भाषा होला है, मलाई लाग्छ। यो बीचमा कुरा मैले थपिदिएको। अब त्यस बेला यो हार्ट अट्याक भन्नेवाला शब्द थिएन, हृदयको गति अवरोध भएर भन्ने थिएन, यो शब्द पछि आयो। त यहाँनिर यो संकेत के भन्छ? सहसा हृदय बेपथु पहिले थिएन, एक्कासी हृदयमा कम्पन भयो, हृदय बेपथु। अब सम्झन लागिन् अनेक कुरा, स्मरन्त्या भर्तुरादेशम। अनि त्यसै बेला भर्तुरादेशम, भर्तु हो कश्यपजी महाराजको, आदेशम कथनम स्मरन्त्या, आफ्ना पतिले भनेका कुराहरूलाई कि तिम्रो छोरा जो छ यो भगवानका हातबाट मारिनेछ, यस प्रकारको स्मरण भयो। भन्न त पहिले भनेका हुन्। स्मरन्त्या भर्तुरादेशम, यो सुन्ना साथ, यो हुना साथ, यो स्मरण गर्न साथ स्तनाच्च अस्रिक प्रशुश्रुवे, स्तनाच्च स्तनबाट, अस्रिक भन्छ है, अस्रिक रक्तलाई भन्छ, जस्तै रुधिर भन्छ नि, कहीँनिर शोणित शब्द पनि आउला, यी सब रक्तका लागि हुन्। त यहाँ स्तनबाट दुध आउने ठाउँमा अस्रिक रगतको प्रशुश्रुवे प्रवाह चल्यो, यानि कि स्तनबाट रक्त बग्न लाग्यो। यो अनुभव गरिन् दितिले। त यसैको भाव यो श्लोकको के रह्यो? कति? 23 नम्बर। आफ्नो हृदय कम्प भयो, हृदय कम्प भएपछि आफ्ना पतिका कुरालाई स्मरण गरिन्, चिन्ता भयो, मेरा पुत्रलाई केही हुने हो कि।
अनि आफ्ना स्तनबाट रक्त पनि बग्न थाल्यो। विनष्टासु स्वमायासु भूयश्चाव्रज्य केशवम् रुषोपगूहमानोमुं ददृशे वस्थितं बहि। माया जाल त नष्ट भयो। माया जाल नष्ट भएपछि दैत्य रिसाए, भगवानका नजिक आए। अब भने पख, अब म के गर्छु हेर्दै जा। भगवानका नजिक आएर आफ्नो ठुलो अँगालो हाल्यो भगवानलाई अँगालोमा। तर भगवान के, भगवान त बाहिरै हुनुहुन्छ, हात जति बढाए पनि भगवान त त्यो कब्जामा आउनुहुन्न, भगवान त बाहिरै रहनुभयो। जति ज्यादा आलिङ्गन गर्ने प्रयास, आलिङ्गन गरेर राम्रो मनसाय होइन, यसैमा च्यापेर मारिदिन्छु भन्नेवाला मनसा हिरण्याक्षको। अनि भगवान जुन बेला पनि बाहिरै रहने, दुवै हातमा नभरिने के यस्ता भगवान। यो श्लोकलाई हेरौँ 24 नम्बरको, विनष्टासु स्वमायासु, स्वमायासु विनष्टासु, आफ्नो सबै प्रकारको मायालाई नष्ट भएको देखेर हिरण्याक्षले मेरो चलाएको माया नष्ट भयो, एकै सुदर्शन चक्रले नष्ट गरिदियो। भूयश्च, त्यसपछि अब के गरौँ के गरौँ भयो। आव्रज्य, आव्रज्य जहाँ थियो त्यहाँबाट दोक्रेर आयो, दोक्रेर आयो केशवम, भगवान केशवलाई, श्रीहरिलाई। रुषोपगुहमानो, रुषा रिसले उपगुहमान, दुवै हातले अगाल्न खोजे पनि समात्न खोजे पनि अमुम भगवानलाई ददृशे हिरण्याक्षले के देख्छ? अवस्थितम बहि। अरे भगवान त मेरो हातको दायरामा आउनुहुन्न, भगवान त बाहिरै रहनु भएको छ, फेरि पनि जति मैले प्रयास गरे पनि मेरा हातको अँगालोमा आउनु भएको छैन। यस प्रकारको अवस्था त्यहाँ देखियो। उपगुहमान, आफ्ना दुवै भुजाका बीचमा राखेर एकदम रगडको भाव, एकदम च्याप्नेवाला भाव यो राखेर आएको। तर के भगवान त दुवै हातभन्दा पनि बाहिरै हुनुहुन्छ, कहिले पनि समात्नमा आउनु भएन। त यस प्रकारको भइरहेको छ है। अब 25 नम्बरको श्लोक हेरौँ। तम मुष्टिभिर्विनिघ्नन्तं, तम मुष्टिभिर्विनिघ्नन्तं वज्रसारैरधोक्षजः करेण कर्णमूले हन् यथा त्वाष्टं मरुत्पतिः। अब कसैले भनिदिन्छन् कि भगवानले चक्रका द्वारा हिरण्याक्षको वध गर्यो, कसैले केही यहाँ चक्रको प्रहार त भगवानले गर्नुभयो, तर चक्रको प्रहार के का लागि गर्नुभएको हो? मायालाई हटाउन। अब एउटा प्रश्न, भगवानले हिरण्याक्षलाई कसरी मार्नु भएको हो? के चक्रले? होइन, होइन, चक्रले मार्नु भएको होइन। अब नजिक हिरण्याक्ष समात्न खोज्यो भगवानलाई, हातको दायरामा आउनु भएन, अनि आफ्ना जोरका घुसाहरूले जोर जोरले मुक्काले हान्न लाग्यो, हानेको हाने, हानेको हाने। अब भगवानले भने परजा, एक यहाँ हानेर यो कनपटीमा यहाँ होइन, यही भन्छन् कनपटी, यो कानको प्वालको मूलको यो भाग, यो कनपटी यहाँनिर सही ठेगानामा हात लाग्यो भने व्यक्ति त्यहीँनिर झर्छ रे।
अनि यहाँनिर यो कानको मूल भागमा एक जोरले हातले भगवानले के हान्नुभयो, त्यसको त उद्धारै भयो। अहिले उद्धार भएको अर्को श्लोकमा आउँछ। त भगवानले केले प्रहार गर्नुभयो? सुदर्शन चक्रले प्रहार गरेको मायालाई छिन्न भिन्न गर्न, हिरण्याक्षमाथि प्रहार गर्नुभएको होइन, हातले हान्नु भएको हो। हातले एक थप्पड भन्छौँ नि हामी भाषामा, एक थप्पड त्यसरी हान्नुभयो। यसलाई हेरौँ है, यो अर्थले के भन्छ? तम त्यो हिरण्याक्षलाई, कस्तो हिरण्याक्ष? मुष्णिभिर विनिघ्नन्तम, एकदम मुठीका द्वारा विनिघ्नन्तम हान्दै गरेको। कसलाई हान्दै गरेको? भगवानलाई। अरे मुठी सजिलै होला भन्ने ठान्नुहुन्छ, होइन, बहुत बलशाली हो भाइ। वज्र सारै रधोक्षज, वज्र सारै, वज्रका जस्ता कठोर मुठीले प्रहार गरिरहेको। अब के गर्नुभयो? अधोक्षज यज्ञमूर्ति वराह भगवानले करेण आफ्ना हातले कर्णमूले यो कनपटीमा कञ्चटमा है, कञ्चटमा अहन हान्नुभयो। कसरी? यथा त्वाष्टम मरुत्पति, त्वाष्टम त्वष्टाका पुत्र, को हुन् त्वष्टाका पुत्र? वृतासुर नाम गरेका राक्षस। त्वष्टाका पुत्रलाई जसरी मरुत्पति, मरुत हावा आदि, यिनका पति इन्द्रदेवजी, त मरुतपति इन्द्रदेवजीले जसरी वृतासुरलाई हान्नु भएको थियो त्यसरी नै हान्नुभयो। यानि कि अन्तिम समय त्यसको आयो। कसको? हिरण्याक्षको। त यो भाव यहाँनिर विशेष रूपमा 25 श्लोकमा अहन शब्द छ। अहन शब्द हान्नुभयो अर्थमा लाग्यो। अच्छा, अर्को कसलाई? यो करेण कर्णमूले अहन यथा त्वाष्टम मरुत्पति, त्वाष्टम वृतासुरलाई मरुत्पति इन्द्रले जसरी प्रहार गरेका थिए त्यस्तै भगवानले हातले प्रहार गर्नुभयो। यो भाव। यहाँ एक श्लोक आज फेरि पढौँ, 26 नम्बरमा हामी ध्यान दिउँ। साहतो विश्व जितायवज्ञया परिभ्रमद्गात्र उदस्तलोचनः विशीर्ण बाह्वङ्घ्रि शिरोरुहोपत यथा नगेन्द्रो लुलितो नभस्वता। भगवानले जोर लगाएर थप्पड हान्नु भएको होइन है। यो नसम्झनु होला कि भगवानले बडा जोरले थप्पड हान्नुभयो, एक उपेक्षा गरेर हान्नुभयो। कति मलाई मुक्काले मुक्काले हानेको त्यही गरिरहेको थियो। त्यो उपेक्षाले हानेको चोट पनि हिरण्याक्षलाई यति लाग्यो, त्यसको पनि शरीर घुम्न लाग्यो, आँखा त्यसका बाहिर निस्केर आए, हात गोडा अलग अलग भए, छिन्न भए, निष्प्राण भएर त्यो पृथ्वीमा खस्दछ। अब यसैलाई हेरौँ। स आहतः, स त्यो हिरण्याक्ष, आहतः हानिएको, कसका द्वारा? विश्वसृजा विश्वजिता, विश्वजित भगवानका द्वारा। अरे कसरी हान्नुभयो? यवज्ञया, हि अवज्ञया, निश्चय पनि अवज्ञापूर्वक उपेक्षापूर्वक हान्नुभयो। राम्ररी कसरी ताकेर हान्नु भएन। यत्तिकैमा परिभ्रमद गात्र, परिभ्रमत घुम्न लाग्यो गात्र शरीर थरथर काँपेर घुम्न लाग्यो।
उदस्तलोचन, दुवै आँखा बाहिर निस्के। बहिर्निर्गते लोचने यस्य, दुवै आँखा बाहिर निस्के। विशीर्ण बाह्वङ्घ्रि शिरोरुहोपत, विशीर्ण क्षतविक्षत हुनु, बाहु अङ्ग्री, बाहु हात अङ्ग्री पाउ अनि शिरोरुह, यो शिर पनि, हात खुट्टा हात पाउ आदि यी सबै क्षतविक्षत भएका छन्। अनि यसरी भएपछि अपतत भुइँमा ढल्यो। कसरी ढल्यो? यथा नगेन्द्रो, जसरी नगेन्द्र ठुलो रुख वा ठुलो पहाड, लुलितो नभस्वदा। अब यहाँनिर उखेलिएको लुलितो उन्मूलितो शब्दमा आयो, त्यसैले यहाँनिर ठुलो वृक्ष लिनु होला। नभस्वदा, नभस्वदा आकाशमा चलेको हावाहुरीका द्वारा जसरी ठुलो रुख उखेलिएर भुइँमा ढल्छ, त्यसरी हिरण्याक्ष पनि भुइँमा ढल्न पुग्यो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्। हजुरहरूको यो दिव्य उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँप्रति आभार व्यक्त गर्दै आजको स्वाध्यायलाई मैले विराम दिन्छु। हरि ओम तत्सत्।